नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म प्रभा थापा। दर्शकवृन्द, आजको कार्यक्रममा हामी पर्यटनका क्षेत्रका विषयमा कुराकानी गर्दैछौँ र आज हामीसँग हुनुहुन्छ पर्यटन व्यवसायी आशिष विक्रम थापा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। आशिषजी, कार्यक्रममा स्वागत छ।
नमस्ते, thank you.
यहाँको व्यवसाय कस्तो चल्दैछ, यो प्रश्नबाट कार्यक्रम सुरुवात गरौँ न।
राम्रो चल्दैछ भनौँ अहिले कन्टेक्समा।
हजुर।
जुन लेभलको हाम्रो पोलिटिकल सिचुएसनबाट देश गइरहेको थियो, त्यो टाइममा पनि राम्रै छ अहिलेको कन्टेक्समा त।
पर्यटन क्षेत्रमा सुधार गरिनुपर्ने विषय के के छन्? किनभने हाम्रो देशमा पर्यटन व्यवसाय फस्टाउनु पर्ने आवश्यकता देखिएको छ।
Definitely yes.
सुधारहरू, समस्याहरू के के छन्?
फर्स्ट एन्ड फरमोस्ट सबभन्दा अगाडि सोच विचार गर्नु पर्दाखेरि त रोड एक्सेस नै हो। Not just त्यो बाटो बनाउने कन्टेक्समा मात्र होइन, बाटो पुर्याइदिनु पऱ्यो ठाउँ ठाउँहरूमा। नेपालको भेरियस प्लेसेसहरू छ जुन ठाउँमा म आफै पनि पुगेको छन्, किन भन्दा बाटोको एक्सेस राम्रो नभएको कारणले। बाटो एकचोटि पुगिसकेपछि चाहिँ डेभलपमेन्ट आउँछ, खासै टाइम लाग्छ जस्तो चाहिँ मलाई लाग्दैन। I think that's the whole general belief.
हजुर।
अनि एकचोटि बाटो पुगिसकेपछि त्यहाँनिरको व्यवसायहरू फस्टाइहाल्छन्, त्यसपछि त्यहाँनिर होटेल्सहरू भइहाल्यो, होटेल्सहरू भइसकेपछि मान्छेले जान पनि सजिलो भयो। अब अहिले कस्तो खालको देखिन्छ भन्दाखेरि नेपालमा निस्क्यो, काठमाडौँ भ्यालीबाट निस्क्यो, कता घुम्न जाउँ, रात पऱ्यो, बिच बाटोको सिचुएसन त त्यो 4 घन्टाबाट 8 घन्टा लाग्छ। कतै बिच बाटोमा अड्केर त्यतातिर कतै बसौँ भन्दाखेरि ठाउँ भेटिँदैन।
हजुर।
बाटो साटोको एक्सेसले गर्दाखेरि चाहिँ इन्टरनेसनल ट्राभलर्सहरूलाई र हाम्रो इनबाउन्ड नेपालै घुम्ने ट्राभलर्सहरूलाई पनि अलिकति डिफिकल्टिजहरू छ जस्तो छ मलाई। That's personal कुरा। अनि प्लिज प्लिज।
आशिषजीको अनुभव सुनाउन, तपाईँले कसरी चाहिँ पर्यटन व्यवसायमा आफूले आफूलाई स्थापित गराउनु भयो, के थियो यहाँको त्यो बेलाको चाहिँ एकचोटि हामीलाई, हाम्रा दर्शकलाई पनि बताइदिनुहोस् न।
चाहिँ ट्राभल फिल्डमा अब इन जेनरल हस्पिटालिटी सेक्टर भन्नुपर्दा I was very young, 2000 I think 9तिर होला, ऱ्याडिसन होटलमा 3 मन्थ्सको ट्रेनिङमा गएको थिएँ म। मेरो दादा हुन्छ एकजना who is also very good travel entrepreneur. अनि ऱ्याडिसनमा 3 मन्थ्स जतिको मात्रै ट्रेनिङ गरेँ मैले। त्यसपछि I took a break. अनि सडनली समवेयर र अर्को होटलमा पनि काम गर्ने भनेर कुरा निस्कियो। 2-3 महिना there is still a hotel दरबार मार्गमा रमाई, त्यहाँनिर 2 months 3 months काम गरेको थिएँ। अनि त्यहाँनिर गर्दा गर्दै मलाई एउटा अर्को अपर्च्युनिटी आयो, जोइन ट्राभल एजेन्सी। होटल्समा भन्दाखेरि I think this would be a better option for you भनेर मामा मेरो भन्छु मलाई। अनि I join them. अनि 4-5 वर्ष, 6-7 वर्ष जति नै काम गरेँ उहाँसँग। त्यही कामको विषयमा I went to Dubai also, त्यहाँनिर भइहाल्यो। अनि काममा त एभ्रिथिङ वाज गोइङ गुड, तर मलाई कान्तिपुर होलिडेज जोइन गरेको सबभन्दा फाइदा भएको छ, I found a very beautiful wife.
किनभने हरेक सफल व्यक्तिको पछाडि कसै न कसैको हात हुन्छ।
हजुर। हजुर।
यहाँले भनिसक्नु भएको छ कान्तिपुर होलिडेजमा काम गरेको चाहिँ फाइदाको विषयमा।
हजुर।
तपाईँहरूले कान्तिपुर होलिडेजमा काम गर्दै गर्दाखेरि दुबईमा पनि काम गर्नुभयो र यहाँले हिमालय एयरलाइन्सको चाहिँ कर्मचारी भएर पनि त्यहाँ काम गर्ने मौका पाउनुभयो।
हजुर, यस। हजुर। हजुर।
कान्तिपुर होलिडेजमा काम गर्दा र एयरलाइन्समा काम गर्दाको फरक के हुँदो रहेछ र आफूले काम गर्दै जाँदाखेरि फेरि पर्यटन व्यवसायका रूपमा आफू आउनु भएको छ, त्यो गर्दाखेरि च्यालेन्जेसहरू चाहिँ कस्तो हुँदो रहेछ अरूको काम गर्दाखेरि र आफ्नै काम गर्दाखेरि?
हजुर। हजुर। सोच विचारमा खास आउनुपर्ने हो, तर म कस्तो खालको म गएँ भनेदेखि म अर्काको कामले पनि आफ्नै काम भनेर हेर्ने मान्छे परेँ पहिलेदेखि नै।
हजुर।
अनि त्यो भएको कारणले चाहिँ डजन्ट म्याटर म ट्राभल फिल्ड ट्राभल एजेन्सीमा गर्दा पनि अर एज मेन्सन हिमालय एयरलाइन्सको कन्टेक्स्टमा चाहिँ हिमालय एयरलाइन्सले चाहिँ हाम्रो उताको दुबईको कम्पनीले ग्राउन्ड अप के भन्छ जेनरल सेल्स एजेन्टको हिसाबले गर्थ्यो। सो म डिरेक्टली हिमालय एयरलाइन्सको नभएर म ट्राभल एजेन्सीकै स्टाफ थिएँ, तर काम चाहिँ ग्राउन्ड अपरेसन, प्लेन ल्यान्ड भएर प्लेन उड्ने बेलासम्मको टाइम डिफ्रेन्सको काम चाहिँ मैले हेर्थेँ त्यहाँनिर।
हजुर।
अनि ह्याभिङ सेड that, अब डेफिनेटली आफ्नो र एक हिसाबले अरूको काम गर्दाखेरि च्यालेन्जेसहरू त छँदैछ। यहाँनिर अर्काको काम गर्दाखेरि चाहिँ कि यस्तो यस्तो खालको प्रब्लम आयो हामीलाई भनेर भन्दै भयो, आफ्नो काम गर्दा यस्तो यस्तो प्रब्लम आएन अरूले भन्छ, सल्भ गर्नुतिर लाग्नु पऱ्यो। सबभन्दा ठुलो टेन्सन चाहिँ मलाई त्यो जस्तो लाग्छ।
नेपालको हकमा चाहिँ कतिको गाह्रो हुन्छ त? यस्तो पोलिटिकल अनस्टेबिलिटी छ, राजनीतिक अस्थिरता छ भनौँ होइन, त्यो बेलामा चाहिँ कतिको गाह्रो हुँदो रहेछ त?
हजुर, यस, गाह्रो नै पनि छ। अब गाह्रोको सिचुएसनमा सजिलो पनि देखिन्छ, किन भन्दा हाम्रो टुरिज्म एक्सेन्ट्रिक देश भएको कारणले लास्ट टाइम यहाँ जेनजी आन्दोलनको सिचुएसनमा नेपालमा के भयो, unfortunately lot of people died.
हजुर,
तर फरेनर्सहरूको बसलाई एकजना फरेनर त युएस भ्लगिङ अराउन्ड, त्यसमा त कसैले पनि के पनि नाइनास चाहिँ गर्दैन रहेछ कि यहाँ चाहिँ ओके फरेनर्सहरूलाई चाहिँ छुनु हुँदैन, उनीहरू चाहिँ सेफली एस्कर्ट गरेर चाहिँ हामीले यहाँबाट निकालिदिनुपर्छ भनेर संसारलाई नै एउटा देखाइयो, एउटा नेपालको इक्जाम्पलमा चाहिँ राम्रो दियो कि त्यो चाहिँ ओके जस्तो सुकै अप्ठ्यारो भए पनि नेपालमा टुरिस्टहरू चाहिँ they are really safe भनेर चाहिँ एउटा देखायो कि त्यसले।
इक्जाम्पल दियो।
हाम्रो त ठिकै छ, हामीलाई त सबभन्दा इम्पोर्टेन्ट त उनीहरूको सेफ्टी हुनुपर्ने हो। अनि त्यो सिचुएसनले चाहिँ देखाइदियो safety is the utmost importance for us भनेर देखियो त्यहाँ चाहिँ, सजिलो भयो त्यसले गर्दाखेरि। अनि हाम्रो पर्सनल फिल्ड्सहरूमा चाहिँ अब आज एउटा काम गरिरहन्छ, भोलिपल्ट नर्म चाहिँ चेन्ज भइदिएर अर्को भइरहन्छ, फेरि डकुमेन्टेसन प्रोसेस सुरु गरेर के गर, त्यतिले सानोतिनो कुराहरूको प्रब्लम त डेफिनेटली पनि छ स्टिल पनि। अनि चेन्जेस हुँदैछ बिस्तारै, अब सब डिजिटाइजेसन भइरहेछ, चेन्जेसहरू हुँदैछन्।
यहाँ दुबईमा रहनुभएको र काम गर्नुभएको यहाँसँग अनुभव छ, तर हामीले मिडल इस्टका चाहिँ पर्यटकहरूलाई नेपाल भित्र्याउनका लागि खासै पहल गरेको जस्तो लाग्दैन यहाँलाई?
हजुर हजुर, छैन छैन, त्यो चाहिँ गरेकै छैन, खासै होइन, देखेकै छैन। मिडल इस्टबाट हातैमा गनेर मिल्ने मान्छेहरू मात्र छिरहेको छ नेपालमा, जब कि हाम्रो 4-5 लाखभन्दा बेसी मान्छेहरू त्यहाँ भइ नै सक्यो। अनि उनीहरूको देशमा त्यत्रो हाम्रो देशको मान्छेहरू हुँदा पनि प्लस ट्राभल फिल्डको मान्छेहरू पनि कति छन् त्यहाँनिर। अनि हाम्रो फोकस चाहिँ बाहिर खै किन नभएको हो त्यो चाहिँ धेरै नै ट्राई नै नगरेर त किन नभन्नु। अब उनीहरूको लागि त हामीले पहिला लिएर आउँदाखेरि चाहिँ मान्छेहरू उताबाट certain very small number of people लिएर आउँदाखेरि चाहिँ अब डेजर्टेड कन्ट्रीमा बसेको मान्छेहरूलाई नेपाल ल्याउँदाखेरि त they get very much happy.
हजुर।
एयरपोर्टमा ल्यान्ड हुने बित्तिकै नै पहाड देखिन्छ आनन्दले, शीतलको हावा, हावापानीदेखि लिएर एभ्रिथिङ एकदमै यहाँनिरको त राम्रो देखिन्छ उनीहरूको लागि। त्यसमा पहल चाहिँ डेफिनेटली गर्नुपर्ने हो। You mention date, सुरुवात चाहिँ I think मै गर्नु पर्ला जस्तो।
किनभने दूरीको हिसाबले पनि छोटो दूरी होइन, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि त्यहाँ हुनुहुन्छ, हामीले कति कुराहरू उहाँहरूको बुझिसकेको छ, तर पनि नेपालमा भित्र्याउन सकिएको रहेनछ।
हजुर, यस, हजुर, छैन त्यो चाहिँ
त्यसको लागि चाहिँ कस्तो कार्यहरूलाई अगाडि बढायो भने चाहिँ उहाँहरू आउनुहुन्छ होला त? त्यसरी सुरुवात गरौँ न।
हामी चाहिँ यसो
यहाँले अब मैले कुरा गरिसके पछाडि मैबाट सुरुवात गर्नुपर्छ भन्नुभयो नि होइन, पर्यटन व्यवसाय भनेपछि एकदम क्विक चाहिँ दिमागमा आउन सक्छ, यो चिज गऱ्यो भने चाहिँ उहाँहरूलाई भित्र्याउन सकिन्छ जस्तो लाग्छ।
यस हामीले चाहिँ मिडल इस्टको टुरिज्मलाई हाम्रो नेपालले चाहिँ कस्तो भयो भन्दा यहाँनिर बाहिरबाट आउने टुरिस्ट भनेको डिरेक्टली हिमालय चढ्ने आउने मान्छे मात्रै, ट्रेकिङको लागि मात्रै भन्ने हामीले चाहिँ त्यो हिसाबले फोकस गरिरहेको छौँ। अनि मिडल इस्टतिरको त्यहाँको लोकल मान्छेहरूलाई चाहिँ I don't think so they are very much interested in climbing Mount Everest. उनीहरूको लागि चाहिँ टुरिज्म डिफ्रेन्ट सेक्टरको हुनु पर्यो। ट्रेकिङहरूको उनीहरूलाई एक्सपिरियन्स खासै छैन, यहाँनिर एकचोटि चढ्न पनि गाह्रै हुन्छ। हामी चाहिँ त्यतातिर मात्रै धेरै फोकस भइयो। अब त्यहाँ अरू टुरिज्महरू पनि छन् त यहाँनिर।
हजुर।
काठमाडौँ नै पहिला घरभन्दा धेरै मन्दिर भएको सहर भनिन्थ्यो पहिलादेखि नै, त्यसमा फोकस गर्न सकियो। अनि लट अफ फ्याक्टर्स, होटेल्सहरू पहिला त होटेल्सहरूको पनि कमी नै थियो, अहिले काठमाडौँ भ्यालीभित्र नै एकदमै चेन होटेल्सहरूको पनि बिक बिकिन आउन थाल्छ अहिले त। That's very good for the business. अब हेल्दी कम्पिटिसन त चाहियो नै। त्यसमा पनि अब उनीहरूको देशमा भएको होटेल्सलाई हाम्रो देशको होटेल चाहिँ कम्पिट गर्न त डेफिनेटली सक्दैन, because Dubai being Dubai. अरू अरू चिजहरूमा चाहिँ अब उनीहरूलाई के चाहिएको छ रिसर्च गरेर एकचोटि काम अगाडि बढाइन्छ। जस्ट हामी चाहिँ माउन्टेनियरिङ र ट्रेकिङमा फोकस मात्र भएर बस्न चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई। उनीहरूलाई people having money, they want a certain level of luxury, त्यो हामीले प्रोभाइड गरिदिन सक्नु पऱ्यो फर्स्टमा।
हजुर।
होटेल्सहरूमा होस्, रेस्टुरेन्ट्सहरूमा होस्, गाडी नै भेहिकल्स अथवा रोड कन्डिसनको सिचुएसनले गर्दाखेरि आउने बित्तिकै रिसाउँछ कोही मान्छेहरू त्यहाँ। त्यसलाई चाहिँ फोकस गरेर अलिकति रिसर्च गरियो भने चाहिँ मिडल इस्टको टुरिज्म चाहिँ तान्न सकिन्छ यहाँनिर।
एयरलाइन्सकै विषय पनि उठेको थियो जस्तो लाग्छ, किनभने दुबई वा चाहिँ संयुक्त अरब इमिरेट्सका पर्यटकहरूलाई नेपाल लिएर आउनु पर्यो भने फर्स्टमा चाहिँ एयरलाइन्समै फोकस हुनुपर्छ।
हजुर,
हामीसँग त्यो खालको चाहिँ एयरलाइन्स पनि भएन भन्ने चाहिँ हामीले दुबईमा रहेका पर्यटन व्यवसायीहरूसँग पनि बुझेका थियौँ।
हुनुपर्छ। हजुर,
त्यो चाहिँ के लाग्छ यहाँलाई?
एयरलाइन्स हो डेफिनेटली। अब नेसनल क्यारियरको स्थिति खासै ठिक छैन। Cancellations, airlines is really good, तर क्यान्सलेसन्सको सिचुएसनमा अनि अब प्राइभेट एयरलाइन्स एउटा मात्र छ जुनमा मै थिएँ पहिला नै। अब प्राइभेट एयरलाइन्स एउटा अनि हाम्रो नेसनल एयरलाइन्स एउटाले मात्रै धान्छ जस्तो चाहिँ लाग्दैन। उतातिरबाट मान्छेहरू तान्नको लागि चाहिँ उनीहरूको एयरलाइन्स युज गर्ने पनि बाध्यता छ अलरेडी। अब टाइमिङको कुरा गर्दा पनि टाइम स्लट्सहरू चाहिँ टुरिस्टलाई फोकस गरेर गर्ने भन्दा पनि वर्कर्सहरूलाई फोकस गरेर गरिरहेको छ खास चाहिँ। अब अर्ली मर्निङ 2 बजे 3 बजे ल्यान्ड गर्दा हाम्रो कामै, टुरिस्ट त्यहाँ ल्यान्ड गर्दा कामै छैन नि त्यो त खास त। के गर्ने कसो गर्ने हुन्छ, 2 बजेको ल्यान्डिङ छ भने वान डेको होटलको एक्स्ट्रा कस्ट जोडिन्छ त्यहाँनिर। त्यसलाई चाहिँ अर्ली मर्निङ लेट इभिनिङतिरको टाइम स्लटमा चेन्ज गर्न सक्यो भने चाहिँ सजिलो होला। अब टाइम स्लट्सहरूको कुरामा त the airline knows better. अब अरूको देशको कुन चाहिँ अभाइलेबल छ त्यो अनुसारै गर्ने हो। आफूमा मलाई चाहियो मलाई दियो भन्नु भएन त्यो त। अनि अर्को कुरा चाहिँ उता मिडल इस्टको मान्छे हामी दुबईमा मात्रै फोकस नगर्ने, जस्तो त साउदी भयो, कतार भयो, Bahrain is a very beautiful place, ओमानतिर गयो। धेरै मान्छेहरूलाई चाहिँ नेपालमा there is lot of places to explore, तिमीहरू आएर चाहिँ एकचोटि हेर्नुपर्छ भने I think गभर्मेन्टले नै एउटा प्रोग्राम सुरु गरे हुन्छ होला उतातिर, र यहाँको ट्राभल अन्टरप्रिनियर्सहरू र उता गरेर।
त्यो गरेको छैन सरकारले त्योभन्दा अगाडि?
I don't think so. Eccentric middle इस्टलाई मात्र सेन्टर गरेर मिडल इस्ट र नेपाल चाहिँ टुरिस्टमा आम्ने सामने हुनुपर्छ, हामी चाहिँ तिमीहरू पनि यता हाम्रोबाट तिमीहरूमा आइरहेछ, तिमीहरू पनि यता आउनु पऱ्यो टाइपको प्रोग्राम चाहिँ भए जस्तो मलाई लाग्दैन।
अब भारतका पर्यटकहरूको कुरा गरौँ न।
हजुर
तपाईँहरूले काम गर्दै गर्दाखेरि भारतीय पर्यटकहरूको सङ्ख्या चाहिँ कस्तो रहन्थ्यो र हामीले चाहिँ कहिलेकाहीँ के भन्छौँ भने भारतबाट पर्यटकहरू आउँछन् तर गुणस्तरीय पर्यटन भएन भनेर पनि हामीले प्रश्न उठाउँछौँ, त्यो चाहिँ के छ?
हजुर, गुणस्तरीय पर्यटन भारतबाट छ नभएको होइन, तर न्युमेरिकल्ली चाहिँ जस्तो बाई रोड आउने मान्छेहरूको सङ्ख्या चाहिँ एकदमै धेरै छ, ओपन बोर्डर सिचुएसन, त्यसले गर्दाखेरि चाहिँ एकदमै धेरै नै छ त्यो डिफ्रेन्स त एकदमै छ। मैले पहिला दुई चारवटा चाहिँ इन्डियाको ग्रुप्सहरू गर्दा पनि coming from different parts of the world नेपालमा आएर भेटेर 10-15 दिन नेपाल बसेर घुमेर जाउँ त भनेर three families coming from three different countries टाइपको मान्छेहरू थिए। उनीहरू चाहिँ all five stars every day, lunch डिनरदेखि लिएर एभ्रिथिङ त्यहीँ गर्ने, हामी मजाले रिल्याक्स गर्न आएको, हामीले केही ह्यासल चाहिएन भन्ने टाइपको टुरिज्महरू टुरिस्ट पनि छन् इन्डियाको। तर बाई रोडको टुरिस्टहरूलाई चाहिँ अब यहाँनिर आयो भने हामी पशुपतिमा दिन्छु, रिलिजियस टुरिस्टहरू त धेरै नै छ त्यो कन्टेक्स्टमा।
धेरै हुनुहुन्छ।
अब रिलिजनबाट पनि बढेर रिक्रिएसनल टुरिज्म पनि बाई रोडको बढाएको छ, धेरै राम्रो बढाएको छ। त्यसमा चाहिँ I think हाम्रो देशले नै अलिकति ल एन्ड अर्डर चाहिँ स्ट्रङै गर्नुपर्ने देख्छु म चाहिँ। जस्तो आएर बाहिरतिरको लट अफ कन्ट्रिजमा बाई रोड आएको मान्छेहरूलाई र सर्टेन एरिया नै सेग्रिगेट गरिदिएको हुन्छ। Okay, you coming taking a bus with whole family, यो ठाउँमा आएर बस्ने, सर्टेन चार्ज तिर्ने, यो ठाउँमा खाना पकाउने, यो ठाउँमा बस्ने भनेर। अब उताको कन्टेक्स्टमा आएको मान्छेहरू चाहिँ जहीँ छ त्यहीँ, त्यो चाहिँ अलिकति राम्रो देखिँदैन। अब उनीहरू गल्ती छ, गर्न पाउँछ भने के नगर्ने भने जस्तो छ। अनि त्यो चाहिँ हामीले नै रोकेर एउटा ठाउँ सेग्रिगेसन चाहिँ गरिदिनु पर्ने हुन्छ।
आन्तरिक पर्यटनको चाहिँ कस्तो छ माहौल अहिले?
आन्तरिक पर्यटन is doing very good. नेपालमा फ्राइडे हाम्रो हाफ डे, अहिलेको सर्टन टाइमको लागि त सन्डे पनि छुट्टी दिएको छन्।
हजुर।
अब पहिलेदेखि नै if Saturday पछि सन्डे र मन्डेसम्ममा छुट्टी केही हिसाबले गर्दा तन्कियो भने त पोखरा चितवनको होटल चाहिँ फिल्ड विथ नेपाली पिपल, एकदमै छिटो फिल्ड अप हुन्छ त्यो त।
हजुर।
अनि काठमाडौँभित्र बस्ने, काठमाडौँबाट निस्किहाल्ने मान्छे आउटस्कर्ट्समा धुलिखेलतिर भयो, नगरकोटतिर भयो, एज फार एज पोखरा चितवनसम्म पुग्दा पनि होटल्सहरू त इन्टरनल टुरिस्टले नै भराइदिन्छन्। त्यसमा चाहिँ होटल्सको त केही टेन्सन नै छैन। त्यो 2 दिन छुट्टी एक्स्ट्रा तन्क्यो भने इन्टरनल टुरिज्मले नै बढ्छ। खालि I'm just focusing on the major cities। अब इन्टरनल टुरिज्मको कुरा चाहिँ हामी त पोखरा चितवनमा त गएर त भएन, हामी अरू ठाउँमा जानुपर्ने हुन्छ।
भएन।
मनाङ मुक्तिनाथतिर भयो, जोमसोमतिर भयो, माथि रारातिर भयो, त्यहाँनिर चाहिँ मेरो 2 दिन छुट्टी चाहिँ म गएर आउँछु भन्ने त पोसिबलै भएको ठाउँ होइन। बट त्यहाँ चाहिँ रोड एक्सेस पुऱ्याइदिएर त्यतिसम्म चाहिँ गरिदिनुपर्छ। फ्राइडे गएर म मन्डेसम्म फर्किन्छु नि त भन्ने टाइपको सिनेरियो चाहिँ राखिदिनु पर्ने हुन्छ एउटा। त्यहाँनिर रोड एक्सेस जबसम्म पुग्दैन त्यो फेरि again those areas are doing really good in themselves, तर व्यापार अझ पनि बढाउन सकिन्छ त्यहाँ पनि। त्यसको लागि बाटोमा चाहिँ फोकस गर्नु पऱ्यो एउटा, त्यति नै हो। बाटो एकचोटि पुगेपछि एभ्रिथिङ will good.
त्यो भयो भने आन्तरिक पर्यटनमा पनि जोड हुन्छ।
यो yes, the bigger the road, the shorter the distance हुन्छ नि त।
हजुर, अवश्य। यहाँले पर्यटन व्यवसाय सुरु गर्दाखेरि कोभिड पछाडि सुरु गर्नुभएको,
यस, कोभिड पछाडि।
त्यस्तो च्यालेन्जिङ टाइममा कसरी सोच्नुभयो अब चाहिँ म आफ्नै व्यवसाय सुरुवात गर्छु भनेर?
सोचेको त एक्चुली त्योभन्दा पनि अगाडि नै हो। अब ठ्याक्कै कोभिड आइहाल्यो। कोभिडको टाइममा पनि my wife is working still। अब मान्छे संसारभरि अड्क्या छ, नेपालीहरू अड्क्या छ, यहाँको विदेशको मान्छेहरू नेपालमा अड्क्या छन्। फ्लाइट चार्टर गर्ने कुराहरू थियो, फ्लाइट चार्टर पनि गरियो त्यो टाइममा। She was working still। अब घरमा मान्छे बिरामी भएर बसेको हुन्छ, बाहिर यहाँ छ, आइडी कार्ड लिएर अफिस जानु परेको छ, एयरलाइन्समा कुरा गर्नु पऱ्यो, मान्छेको टिकट लिइदिनु पऱ्यो। त्यो कन्टेक्स्टमा हेरौँ न त भनेर सिडिरेट अब यो सिद्ध्याउँ पहिला, मैले यत्रो वर्ष यहाँनिर टाइम दिइसकेको ठाउँ हो, यस्तो अप्ठ्यारो सिचुएसनमा छोड्न त भएन भनेर सिधै I help lot to।
हजुर
अनि त्यहाँनिर गर्न सिधिसकेपछि आफ्टर एभ्रिथिङ नर्मलाइज, अनि त्यसपछि चाहिँ ल okay, let's start our own। Planning त पहिलेदेखि नै थियो, अब चाहिँ सुरु नै गरिदिउँ भनेर अलमोस्ट 3 इयर्स जति हुन लाग्यो बल्ल सुरु गरेको चाहिँ। कोभिडले गर्दाखेरि 2-4 वर्ष तलमाथि त भइहाल्यो फेरि, त्यसले चाहिँ अलिकति अप्ठ्यारो पारेको थियो।
हजुर, अहिले कस्तो चलिरहेछ त
अहिले गोइङ गुड।
यहाँको ट्राभलर्स फिट टुर्स?
यस,
यो विषयमा पनि जोड दिनुहोस्। यो नाम कसरी राख्नुभयो? यो नामै चाहिँ गजब लाग्यो मलाई चाहिँ। यो कन्सेप्ट कसरी आयो, त्यतातिर जाउँ।
नाममा मैले दुई चारवटा सर्ट लिस्ट त गरेको थिएँ, just not me, my wife, few family फ्रेन्ड्सहरूसँग कुरा गरेर मैले सर्ट लिस्टेड अ फ्यु नेम्स। अनि त्यसमा एउटा दुइटा वाज अलरेडी रजिस्टर्ड, अनि एउटा दुइटा अलिक चित्त बुझेन। अनि ट्राभलर्स फिटको कुरामा चाहिँ अब फ्लाइटमा गए पनि गाडीमा गए पनि अलिकति त हिँड्नै पऱ्यो, त्यसको लागि यात्रुको पदयात्रा भन्ने टाइपको चाहिँ नाम एउटा सोचौँ भनेर त्यसमा गइयो यसमा।
गजबको नाम राख्यो, किनभने Travel टुर्सको नामहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सुनिराखेको हुन्छौँ होइन।
Thank you very much. हजुर
यो टुर्स कम्पनीहरू अहिले यति धेरै छन् नेपालमा, कम्पिटिसन पनि छ, अनि टिकट काट्नु पर्यो भने पनि एउटा खालको चाहिँ रेन्ज भेरिएसन पनि हामीले पाउँछौँ, त्यो चाहिँ किन हुन्छ?
हजुर, छ एयरलाइन्ससँगको गुड डिल्स ट्राभल फिल्डको। अब if somebody is giving a lot of business, एउटा एयरलाइन्सलाई मैले वर्षमा 20 करोडको व्यापार दिन्छु, उसले मलाई अलिकति अरूभन्दा त रेट मिलाएर दिने भइहाल्यो। This works in every sector। एउटा त्यो भइहाल्यो। अनि अर्को चाहिँ अब आजकल सबै मान्छेहरूको everybody has smartphone on their hands। कति प्राइस पर्दो रहेछ भनेर कसैलाई फोन गर्नु पर्दैन, टिकट फाटी हेरे भयो। अनि ओके, टिकटको प्राइस चाहिँ यति यति रहेछ, टिकट इस्यु गरिदियो त भनेर कस्टमर्स टेल मी टिकटको प्राइस यति रहेछ, इस्यु गरिदियो त एउटा भन्छ, त्यसमा गर्नु पऱ्यो त्यसलाई त। अनि त्यो टिकट इस्यु गरेर पठाइदिइसकेपछि अनि अब उनीहरूले धेरै ठाउँमा इन्क्वायर पनि गर्छन् अहिले कन्ट्रीमा, तर धेरै पाँचवटा एजेन्सीलाई फोन घुमाउनु नै परेन, फोनैबाट हुन्छ। अनि पहिलाको जस्तो अहिले एल्गोरिदममा चल्छ प्राइसिङको सिचुएसन। पहिला चाहिँ के थियो भन्दाखेरि पहिला टिकट लियो सस्तो हुन्छ, एन्डमा अलिकति महँगो पर्न आउँछ भन्ने एउटा हुन्थ्यो नि त। अब अहिले आएर के भएको छ, प्राइसिङकोमा इफ फ्लाइटभन्दा एक दिन अगाडिसम्म टिकट धेरै सेल भएको छैन भने सिस्टमले अटोमेटिकली नै प्राइस घटाइदिन्छ त्यो। अनि पहिला लिएकोलाई महँगो, लास्टमा लिएको सस्तो पनि पर्न सक्छ। अब त्यसमा चाहिँ भन्नै नसक्ने सिचुएसन चाहिँ के हो भनेर, which in fact राम्रो पनि हो भन्छु एक हिसाबले म त, कस्टमरको लागि नै राम्रो हो त्यो त।
तर मलाई चाहिँ के लाग्छ भने किन त्यस्तो गर्छ होला एयरलाइन्सले भन्ने पनि लाग्छ।
एयरलाइन्सको त रेभेन्यूको कुरा आउँछ उनीहरूको। अब यो एउटा एउटा मान्छेको वेट, उसले ल्याएको ब्यागेज, अनि त्यो मान्छेको वेट र मान्छेको ब्यागेजको एभरेजिङ निकालेर एउटा मान्छेलाई ट्राभल गर्दा चाहिँ कति फ्युल कन्जम्सन हुन्छ, त्यसले कति कार्बन डाइअक्साइड जेनेरेट गर्छ र त्यसको लागि चाहिँ हामीले कति डलर चाहिँ निकाल्न सक्यौँ भने चाहिँ the airlines can be profitable भनेर पहिले एउटा रेभेन्यू मोड्युलमा गइसकेका हुन्छ उनीहरू। अब प्राइस, फ्युलको प्राइस हाइक भइसकेछ अहिले, टिकटको प्राइस पनि एकदमै हाइक भएको छ। अब त्यो एयरलाइन्सले बढायो, प्राइस बढायो, मन पऱ्यो गऱ्यो भने चाहिँ होइन, अब त्यो रेभेन्यू नै त्यस्तो छ, त्यो त मिलाउनै पऱ्यो होइन।
हो, त्यो प्रश्न आउँछ होइन। यो हो हामीलाई लाग्ने, तपाईँहरूले त अब ट्राभल टुर्सको बारेमा बुझ्नुभएको भएर साधारण उपभोक्ताले चाहिँ बुझ्ने किन यो एयरलाइन्सले चाहिँ टिकटको भाउ यसो गर्छ होला भन्ने लाग्छ नबुझेको मान्छेले पनि होइन।
हजुर हजुर, नबुझेको मान्छेले
कहिलेकाहीँ मैले उदाहरण दिन चाहेँ, अस्ट्रेलिया जानु पर्यो भने हजुरको 85देखि 90 हजारमा पनि टिकट आउँछ, थाईले पनि बेचिरहेको हुन्छ, सिङ्गापुरको पनि आइरहेको हुन्छ हो।
हजुर आउँछ कहिलेकाहीँ। यस, हो,
तर त्यही टिकटलाई केही महिनाको अन्तरालमा 1,85,000 पनि पर्न सक्छ।
पर्न सक्छ।
त्यो भएर चाहिँ किन यस्तो गर्छ होला, एउटै खालको रेट हुँदैन होला भन्ने चाहिँ लाग्न सक्छ धेरैलाई।
हजुर, त्यो चाहिँ क्लास सेग्रिगेसनमा गएको हुन्छ एयरलाइन्स जहिले पनि। अनि एउटा क्लासको टिकटलाई चाहिँ यति सर्टेन अमाउन्ट अलिकति कम प्राइसिङमा दिने, यो क्लास दिइसकेपछि अर्को क्लास अलिक महँगोमा दिने, त्यसपछिको अर्को क्लास अलिकति महँगोमा दिने भनेर त्यसरी प्राइसिङ सेग्रिगेट गरिदिएको हुन्छ। त्यो गर्दाखेरि चाहिँ ओभरअल सिनारियोमा एयरलाइन्सले अलिकति पैसा ओझो खल्तीमा आउँछ। अब फर्स्ट कम फर्स्ट सर्भ बेसिसमा जाँदाखेरि चाहिँ पहिले नै प्लानिङ गरेको मान्छेहरूलाई चाहिँ अहिले पनि त्यही नै छ, सस्तो भइहाल्छ। लङ हल जुन चाहिँ फ्लाइट्सहरू डेफिनेटली फुल हुन्छन्, त्यसमा चाहिँ प्री टिकट लियो भने चाहिँ सस्तो नै छ, अहिले पनि त्यस्तै नै छ। लास्ट मिनट लिँदा महँगो नै छ, त्यही नै हो सिनारियो नै त्यही छ पहिलेदेखि नै। प्राइसिङको सिचुएसन नै हो त्यो त, रेभेन्यू जेनेरेट गर्नलाई उनीहरूले सेग्रिगेट गरिदिएको हुन्छ। अब एउटै मान्छेले साइड बाई साइड 1A र 1Bमा बसेको 1Aले 85,000 तिरेर आउँछ, एज you said, 1Bले 185 तिरेर आउँछ। त्यो उसले टिकट पनि कहिले लियो त्यसमा त फरक पर्छ नि त, त्यो एयरलाइन्सभित्र पनि कुरा हुन्छ नि त, त्यो त कतिमा लिनुभयो तपाईँले भनेर।
त्यसो नभइदिए हुन्थ्यो भन्ने चाहिँ लाग्ने हो। अब ट्राभल फिट टुर्सले अहिले गरिराखेको चाहिँ कामहरू के के छन्, के के गर्छ?
हामी चाहिँ टिकट्स भइहाल्यो, we assist customers in their visa.
हजुर
भिजाको पनि त्यो टेक्निकल कुराहरू हुन्छ, डकुमेन्टेसनहरू, धेरै भेरियस चिजहरू हुन्छ नि त त्यसमा। अनि सबैजनालाई त्यो आइडिया पनि नहुन सक्छ।
हजुर।
अनि त्यसको लागि पासपोर्ट र हामीलाई डकुमेन्ट्सहरू आएर अफिसमा बुझाइदिनु भए चाहिँ हामीले भिजाको प्रोसेसमा असिस्ट गर्छौँ। अनि one of the big part of my job description falls under outbound holidays. म नेपालको मान्छेहरू चाहिँ विदेश घुम्न पठाउँछु अहिले। सो बाहिरतिर घुम्न जान चाहिँ एकदमै पैसा खर्च हुन्छ भन्ने सिनारियो हराएको त 8-10 वर्ष भइसक्यो नेपालबाट, होइन। अनि त्यसमै जस्ट एउटा एज भएको मान्छेहरू पनि होइन, youngsters are also very much keen in going abroad, exposure पाइन्छ, अर्को देश घुम्ने रमाइलो हुन्छ भनेर धेरै नै जान थाल्छ। अब ब्याङ्कले इएमआईमा घुम्नु पठाउँछ आजकल, त्यो पनि सजिलै छ। अनि मैले चाहिँ बाहिरबाट नेपाल आएको मान्छेहरूलाई इनबाउन्ड टुर पनि गराइरहेको छु, तर major part of my job is sending people abroad for holidays. म चाहिँ हलिडेज प्लान गरिदिन्छु मान्छेहरूको लागि,
नेपालका पर्यटकहरूलाई विदेश पठाउनुहुन्छ।
नेपाललाई चाहिँ विदेशमा होलिडेज प्लान गर्छु म।
तपाईँको 3 दिन को होलिडेज प्याकेजको लागि चाहिँ हामीले विभिन्न अब अहिले त सामाजिक सञ्जालहरूमा देख्न सक्छौँ, थाइल्यान्डको, मलेसियाको, सिङ्गापुरको भनेर प्याकेजहरू गर्नुहुन्छ। अनि कहिलेकाहीँ त्यो प्राइस हेर्दै गर्दाखेरि लाग्छ त्यो त्यति पैसामा तपाईँले पुर्याएर फर्क्याउनुहुन्छ अनि कति चाहिँ प्रफिट बच्छ होला भनेर पनि लाग्छ।
हजुर,
एकदम एकदम न्यूनतमै भन्नुपर्छ जस्तो लाग्छ होइन।
भन्नु पर्यो।
त्यो चाहिँ कसरी म्यानेज हुन्छ?
त्यो चाहिँ हामीले 10 जनाको कन्टेक्स्टमा राखेर प्राइसिङ नगर्ने, सिधै 1000 जना पठाउँछु भनेर प्राइसिङमा राखिसकेपछि प्रफिट जेनेरेट डेफिनेटली निस्किन्छ नै त्यसबाट चाहिँ, क्वान्टिटी बेच्ने।
क्वान्टिटी बेच्ने। हस् आशिषजी, म विश्रामपछि फेरि विषयमा जोडिन्छु। दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषको यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई पुनः स्वागत छ। आज हामी पर्यटन व्यवसायी आशिष विक्रम थापासँग साक्षात्कार गर्दैछौँ। आशिषजी, यहाँलाई पुनः स्वागत छ।
Thank you.
हामी होलिडे प्याकेजको विषयमा कुराकानी गरिराखेका थियौँ।
हजुर।
यहाँले भन्नुभयो क्वान्टिटी बेच्ने हो भनेर, तर कसरी सम्भव होला भन्ने लाग्थ्यो, किनभने एकदमै न्यूनतम पैसामा 3वटा राष्ट्र घुम्नु भनेको पनि एउटा खालको चाहिँ हाम्रो नेपालको पर्यटकहरूको लागि यो लाभदायी नै हुनसक्छ होइन।
हजुर, हुनसक्छ।
त्यो चाहिँ तपाईँहरूले भिजादेखि सबै प्रोसिड्युर्सहरूमा चाहिँ इन्क्लुड भएको हुन्छ कि कस्तो हुन्छ?
हजुर, सबै भिजाको प्रोसेस, एयर टिकट्स, होटल्स अनि त्यहाँनिरको टुर्सहरू इन्क्लुड गराउँदाखेरि नै गर्ने सबै चिज चाहिँ। सो एक दुई दिन चाहिँ what do is, एक दुई दिन चाहिँ फ्री डे राख्छु।
हजुर।
त्यो फ्री डेमा चाहिँ एक्स्ट्रा कस्टमा कस्टमरले के गर्नु इच्छा छ कि म एक दुई दिन चाहिँ सपिङ मात्रै गर्छु, यताउता घुम्छु मात्रै, आफ्नो हिसाबले हिँड्छु भनेर उहाँले जे भन्नुहुन्छ त्यही हिसाबले नै प्लान गरिदिन्छु। एक दुई दिन चाहिँ फ्री डे नै राखेर गर्छु म चाहिँ।
उहाँहरू फर्किसके पछाडिको चाहिँ कमेन्ट्सहरू, प्रतिक्रियाहरू कस्तो आउँछ?
हजुर,
किनभने नेपालबाट पहिलोचोटि चाहिँ विदेश घुम्न जाने साथीहरूको सङ्ख्या चाहिँ धेरै हुन्छ नि त, कस्तो हुँदो रहेछ कमेन्ट्स, कस्तो आउँछ यहाँहरूको बारेमा?
हो हो, धेरै धेरै धेरै, यस।
त अभियसली अब राम्रै गर्नुहुन्छ होला, देशको बारेमा पनि, किनभने सिङ्गापुर गइसके पछाडि हाम्रो चाहिँ पहिला पहिला स्विजरल्यान्ड बनाइदिन्छु भन्नुहुन्थ्यो होइन नेताहरूले, सिङ्गापुर बनाइदिन्छु भन्नुहुन्थ्यो, ए सिङ्गापुर त यस्तो रहेछ, नेपाल त हामी यहाँ छौँ भन्ने पनि महसुस हुनसक्छ नि त।
हजुर, अँ
यहाँहरूले इन्टरेक्ट गर्नुहुन्छ?
यस, सबैभन्दा ठुलो मेरो कस्टमर्सहरूको सबैभन्दा ठुलो प्रतिक्रिया चाहिँ कस्तो हुन्छ भन्दा, अरूको देशमा एयरपोर्ट चाहिँ साह्रै नै स्मुथली रन हुन्छ, यहाँनिर चाहिँ एयरपोर्टको अब त्यही नै हो, फर्स्ट चेक इन काउन्टर, त्यसपछि इमिग्रेसन, त्यसपछि सेक्युरिटी चेक, अनि होटलको के अरे एयरलाइन्सको गेट, that's त्यति चारवटा पाँचवटा स्टेप्समा उनीहरूले कस्तो स्मुथली रन गरेर चाहिँ यहाँनिर चाहिँ किन त्यस्तो अप्ठ्यारो भन्ने कुरा चाहिँ निस्किन्छ यहाँनिर। अनि अलमल पनि एकदमै अलमल, टाइम लस, फेरि बाटोको सिचुएसनले गर्दाखेरि, ट्राफिकले गर्दाखेरि जान पनि अलमलै हुन्छ सबैलाई। भित्र छिरिसकेपछि हतार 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 गरेर गयो, अनि माथितिर पुगिसकेपछि इमिग्रेसनमा हेर अनि 100 जना जति मान्छे लाइन हुन्छ। अब त्यहाँनिर मिडल इस्टमा जाने मान्छेहरूलाई र अरू ठाउँ धेरै ठाउँमा जाने मान्छेहरूलाई इमिग्रेसनले नै धेरैलाई रोकेर फिर्ता पठाइन्छ नि त। अब उनीहरूलाई डाउट लाग्यो भने this happens all over the world, हाम्रो मात्र होइन। त्यहाँनिरलाई एकजना मान्छेलाई 5-7 मिनट लिँदाखेरि त म त if I 50 number 50 in the line, मेरो लागि त धेरै टाइम वेस्ट हुन्छ त्यसमा। त्यसले चाहिँ अलिकति छुट्याइदिने हो कि एउटा एक हिसाब यतापट्टि जाने र यतापट्टि जाने मान्छेहरूलाई छुट्याएर अगाडि बढाउने हो कि त्यसमा। एयरपोर्टमा तलबाट नै ऊ बाहिरको ढोकाको सिचुएसनबाट नै माथिसम्म जाँदाखेरि नै स्लो पेसमा जान्छ कि एकदमै। अनि फेरि airport is not that big, ठुलो भए पनि ल ठिकै छ, म्यानेज गर्न गाह्रो भयो होला भनौँ, एक्सपेन्सन त चल्दै नै छ। अब सेकेन्ड रनवे आइसकेपछि झनै ठिकै होला त्यो पनि। अनि बाहिरको मान्छे बाहिर एकचोटि विदेश देखिसकेपछि चाहिँ the moment they land in their airport differentiation चाहिँ त्यही नैबाट सुरु हुन्छ। अब ठुलो बिल्डिङ, बाटो साटो राम्रो त त्यो हाम्रो पनि होला बिस्तारै होइन।
छँदैछ।
अब त्यो सबभन्दा ठुलो इस्यु चाहिँ एयरपोर्ट नै हो। सबैले चाहिँ यहाँनिर चाहिँ एयरपोर्ट जानुपर्छ, बाहिर जानुभन्दा प्लेनसम्म नचढ्दा स्ट्रेसफुल इन्भाइरोमेन्ट नै हुन्छ एउटा, बाहिरतिर चाहिँ छैन त्यो। भेरी इजी, सबैजना हेल्पफुलको सिनारीले गर्दा पनि हो, स्मुथ रनिङ अपरेसन्स भइरहेको हुन्छ त्यहाँनिर चाहिँ। एयरपोर्टमा चाहिँ इस्यु छैन, यहाँ चाहिँ एयरपोर्टको इस्यु।
यो एयरपोर्टको विषय जोडिहालेँ मैले।
हजुर,
अध्यागमनमा कहिलेकाहीँ त प्लेनै छुट्छ कि भन्ने पनि हुन्छ, उताबाट क्याप्टेनले चाहिँ अबको 20 मिनटमा यति प्यासेन्जर्स आएन भने म उडाउँछु भनेर पनि उहाँले भनिसक्नु भएको हुन्छ होइन, तर पनि हामी अध्यागमनमै अड्किने अवस्था पनि हुन्छ।
भन्न पनि हुन्छ। हो,
यहाँले दुबईमा पनि ग्राउन्ड अपरेसनमा काम गर्नुभएको छ ट्राभल एजेन्सीको एजेन्टका रूपमा, तर एक्सपिरियन्स छ।
हजुर, यस, हजुर,
हाम्रो देशको अघि भनिसक्नु भएको छ, सानो छ तर अव्यवस्थित भएको कारणले हो नि त।
अव्यवस्थित,
दुबईको एयरपोर्टको हकमा कस्तो हुँदो रहेछ? तपाईँले त्यहाँको सिस्टमहरू त अभियसली बुझेको हुन्छ होइन, त्यो अलिकति भनिदिनुहोस् न।
यस। त्यहाँनिर चाहिँ एक्सपिरियन्स्ड ट्राभलर्स भन्दा नि अनएक्सपिरियन्स ट्राभलर्स हुन्छ। जस्तो हाम्रो देशमा जो दाजुभाइ दिदीबहिनी विदेश गएर काम गरिराख्नु भएको छ, फर्स्ट टाइम एयरपोर्टबाट विदेश गएको हुन्छन् उहाँहरू, 2 वर्ष काम गरेर 2 वर्षपछिको एक महिनाको छुट्टीमा नेपाल फर्किँदाखेरि एक हिसाब सोच्दाखेरि सेकेन्ड टाइम त फ्लाइट हो, जम्मा धेरैचोटि गएको हुँदैनन्।
हुँदैन।
अनि त्यहाँनिर चाहिँ म चाहिँ के गर्थेँ भन्दाखेरि अब people come to the counters, काउन्टरमा आइसकेपछि यस्तो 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 भनेर कुरा सुरा गर्दा बुझिन्छ नि त। पासपोर्ट हेऱ्यो, स्ट्याम्प कहिले गयो र एक्जिट स्ट्याम्प कहिले ठ्याक्कै हेरेर बुझिन्छ। अनि बोर्डिङ पास दिइसकेपछि चाहिँ फर्स्ट एन्ड फरमोस्ट बोर्डिङ पासको फोटो खिच्नुहोस् भन्थ्यो एउटा, because त्यो हराइहाल्यो भने त्यो सेगमेन्ट नम्बर दिएपछि फ्याट्ट नयाँ प्रिन्ट गर्नु मिल्यो।
हजुर
फर्स्ट बोर्डिङ पासहरू प्रिन्ट गर्नुहोस् भन्थ्यो। बोर्डिङ पास प्रिन्ट गरेर त्यो फोटो खिचेर राख भनिसकेपछि चाहिँ बोर्डिङ पास चाहिँ बोर्डिङ गेट हुन्छ, त्यसलाई चाहिँ रेड कलरले डल्लो पारिदिएको ठुलै, त्यो चाहिँ कहिले पनि मिसै नहोस् भनेर। 2 घन्टामा फ्लाइट उड्छ, तपाईँ चाहिँ गेट नम्बर 15को वरिपरि नै बसिराख्नुहोस् है, यताउता नजाऊ, एयरपोर्ट साह्रै ठुलो छ, भ्याउँदैन खोज्नलाई।
हजुर हजुर
अनि गेट नम्बर 15को वरिपरि नै बसिराख्नुहोस्, तपाईँ के भएन म खोज्छु तपाईँले, मलाई हेरेर आउनुहोस्, मलाई चारैतिरबाट देखिन्छ, मलाई हेर्नुहोस्, म देखेपछि तपाईँ मेरो पछि पछि लाग्नुहोस् है भनेर चाहिँ त्यसरी लिएर जान्थेँ कि मैले प्यासेन्जर्सहरूलाई। So it's very difficult for them first time second टाइमको फ्लायर्सहरूलाई त।
हजुर हजुर
यहाँनिर चारवटा गेटमा त मान्छे हराउँछ, त्यहाँ त 100-150वटा गेटहरू हुन्थ्यो। अनि गेटको वरिपरि बसिराख नै भन्ने हो सिचुएसनलाई सजिलो पार्नलाई।
अझ नेपाल आउने गेटको वा टर्मिनल अझै सानो छ।
अझै सानो छ, अझै त्यो ठुलो उनीहरूको आफ्नै मान्छे जान्छ, 1-3मा जान्छ, हराउँछ नि, हराउँछ नि,
टर्मिनलमा जाने हो भने त मान्छे हराउँछ, धेरैचोटि ट्राभल गर्ने मान्छे पनि हराउँछ होइन। त नेपालको हकमा किन त्यस्तो त? किनभने गेट पनि धेरै छैन होइन।
छैन।
यहाँले भन्नुभयो तल चाहिँ बोर्डिङ पासलेदेखि माथि गेटमा चाहिँ फ्लाइटमा जाने गेटसम्म गर्ने हो भने धेरै पास गर्नु पर्दैन, तर पनि समय चाहिँ धेरै लाग्छ।
हजुर, पर्दैन।
त्यसमा चाहिँ कमजोरी के जस्तो लाग्यो त?
ओभर
एउटा कमजोरी, यो कमजोरी चाहिँ समाधान भयो भने छिटो चाहिँ इम्प्रुभमेन्ट देखिन्छ भन्ने के लागेको छ यहाँलाई?
हजुर, कमजोरी नै भन्दा पनि सिचुएसनै त्यस्तो छ। यो इमिग्रेसनमा क्वेसनिङ गर्नै पर्ने सिचुएसन छ नि त हाम्रो त। त्यसले गर्दा जो मान्छेले क्वेसनिङ गर्नुपर्छ ऊ क्वेसनिङमा अड्किन्छ, अनि उसले गर्दा चाहिँ पछाडिको मान्छेहरूलाई चाहिँ टाइम लस हुन्छ। भित्र छिर्यो, जुन चाहिँ फ्लाइट टाइममा उड्नु पर्ने उसको प्यासेन्जर इमिग्रेसनमा अड्किया हुन्छ, उसको फ्लाइट अड्क्यो, त्यो फ्लाइट अड्किसकेपछि 150जना प्यासेन्जर उडिसक्नु पर्ने त्यहाँ एयरपोर्टमा घुमिरहेको हुन्छ। सानो ठाउँमा मान्छेको धेरै क्वान्टिटी देख्दाखेरि चाहिँ अलमल चाहिँ मोस्ट प्रोबब्ली त्यहीबाट भयो होला।
अब टिकेटिङको बेलामा पनि समस्या हुँदो रहेछ कि मैले एक दुईचोटि आफूले ट्राभल गर्दाखेरि पनि के महसुस गरेँ भने बेसी चाहिँ नेपाल एयरलाइन्सको यो समस्या देखेको हो होइन।
हजुर हजुर
यहाँले टिकट इस्यु गर्दा चाहिँ कसरी गर्नुहुन्छ? कहिलेकाहीँ ओभर बुकिङ छ पनि भनिन्छ क्या, त्यो चाहिँ कसरी हुन्छ?
हजुर। मल्टिपल एजेन्सिजहरूले राख्दाखेरि कन्फर्म टिकट भन्छ, लास्ट मोमेन्ट ओभर बुकिङ भनेर कस्तो काम गर्छन् भन्दाखेरि if in case somebody doesn't show up त्यो चाहिँ अरूलाई दिने हो कि भनेर हिसाब गर्छ, which I don't think so that should work. त्यो मोड्युलले चाहिँ गर्नुहुन्छ जस्तो लाग्दैन मलाई। अब एक दुईजना गरेर भयो त ल ठिकै छ, केही पनि फरक पर्दैन, बिजनेस क्लासको सिट्सहरूमा अपग्रेड गरौँ न के गरौँ न, that was what we use to do. Over booking भइहाल्यो, लास्ट मोमेन्टमा म पैसा तिरेर म जान्छु भन्ने मान्छेले त जसलाई हान्ड्रेड पठाउनु त परिहाल्यो। ओभर बुकिङमा दुई चारवटा तलमाथि भयो भने चाहिँ खासै फरक पर्न नहुने हो। अब 10-20वटा गऱ्यो भने चाहिँ एयरलाइन्समा जसले रिप्रेजेन्टेटिभ भएर बसिरहेको छ उसलाई चाहिँ साह्रै अप्ठ्यारो सिचुएसन छ। त्यो चाहिँ I think airlines need to work on that.
मैले यो स्टेसन म्यानेजरबाटै सुने, आज त ओभर बुक छ, साह्रै गाह्रो भयो भन्नुहुन्छ क्या। अनि मैले एकचोटि प्रश्न पनि गरेँ, ओभर बुकिङको चाहिँ कसरी सम्भावना हुन्छ त? किनभने टिकट मानौँ 100वटा टिकट छ, त्योभन्दा बेसी नै हुन्छ, मैले उदाहरणको 100वटा टिकट छ, एजेन्सीलाई पनि थाहा हुन्छ होला नि त, ट्राभल टुर्सलाई पनि थाहा हुन्छ होला नि त, बेच्दै गर्दा यतिवटा सिट बाँकी छ भनेर।
हजुर, हुन्छ,
अनि ओभर अब नजान्ने प्यासेन्जर्सहरूको लागि त त्यो त एउटा खालको तनावको स्थिति भयो होइन।
तनावको सिचुएसनै हो नि। हो,
अब होटलमा राखौँ त्यो पनि सम्भव छैन, यहाँ त फ्लाइट डिले हुँदाखेरि नै होटलमा नराखेको पनि केसहरू छ नि त।
छ।
त्यो चाहिँ किन यो ट्राभल एजेन्सीको चाहिँ कमजोरी हो कि एयरलाइन्सको कमजोरी हो कि यो जानी जानी उपभोक्ताहरूलाई कस्टमरहरूलाई दुःख दिन खोजिएको हो कि, यो प्रश्न।
हजुर, I think ग्लिचमै होला त्यो त, because 100वटा टिकट त 1000 ट्राभल एजेन्सीले बेच्छन्, अनि त्यो सिस्टममा कहिलेकाहीँ ग्लिचको कारणले गर्दाखेरि चाहिँ दुई चारवटा तलमाथि चाहिँ निस्किन्छ। अब त्यसलाई कसरी चाहिँ वर्कआउट गर्ने, अब एउटामा ओभरबुक्ड भएर प्यासेन्जरलाई फिर्ता पठाउनु भन्दा पनि इमिडिएटली साइड बाई साइड अर्को एयरलाइन्समा गइरहेको छ। एयरलाइन्स टु एयरलाइन्समा त एउटा अग्रिमेन्ट हुन्छ पहिलेदेखि नै, यतातिर ओभरबुक भयो तिम्रोमा अलिकति सिट्स खाली छन् त्यसमा हालिदियो भनेर त्यो हिसाबले पनि पठाउन चाहिँ पठाइ नै हुन्छ स्टिल पनि।
तर नेपालको हकमा फेरि गाह्रो छ नि त, किनभने बिहान बिहान एउटा उठ्छ 8 बजे, अर्को उठ्छ 11 बजे, 3 घन्टा त अनि फेरि पेसेन्जर्स त त्यहाँ कुर्नु पर्यो होइन।
हजुर, गाह्रो त छ। 11 बजे पऱ्यो।
तपाईँको बेस्ट हुने ठाउँमा ठिक होला होइन, भारतको लागि उड्दैछ भने 4वटा उडिरहेछ भने त्यो सम्भव होला, त्यो ओभरबुकले पनि खासै फरक नपर्ला, 10-15 मिनटको तलमाथिले।
अँ होला। हजुर,
नेपालको हकमा फेरि सम्भव छैन। नेपाल एयरलाइन्स एउटा समयमा उड्छ, हिमालय एउटा समयमा उड्छ, एयर अरेबिया उड्यो भने फेरि जिल्लै फरक भयो, एभरेस्ट नै फरक भयो।
समयमा उठ्छ, फरक पऱ्यो।
त्यसले गर्दा चाहिँ त्यसमा चाहिँ के गर्नुपर्छ होला जस्तो लाग्छ? स्टेसन म्यानेजरहरूको त्यहाँ कहिलेकाहीँ टाउको दुखिरहेको पनि हामीले देखेको भएर भने। अब यता नेपाल सरकारको विषयमा जोडौँ होइन, अब अहिले नयाँ सरकार आएको छ, तपाईँहरूले के अपेक्षा राख्नु भएको छ?
हजुर हजुर।
पर्यटन व्यवसायीहरूले चाहिँ अहिलेको नेपाल सरकारसँग संवाद गर्ने मौका पाउनु भएको छ कि पाएको छैन? यहाँहरूको रिप्रेजेन्टेटिभहरूले के छ?
अहिलेसम्म चाहिँ त्यो लेभलमा पुगिसकेको छैन। अब they busy in their own थिङ्सहरूलाई अब अलिकति बल्ल त समय छोटो आएको छ, गभर्मेन्ट अलिकति टाइम दियो, त्यसपछि जान्छन् डेफिनेटली। यो कन्टेक्समा त हाम्रो एजेन्सिजहरूको अर्गनाइजेसन भित्रभित्रकै ग्रुप्सहरूको पनि कुरासुरा गर्ने प्लानिङहरू त भइ नै रहेछ। त्यहाँनिर भइसकेपछि होपफुलै छ सबैजना। So with the few number of people have talk to, होपफुलै सुन्छु सबैको कुराहरू त म।
किनभने अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहले पर्यटनका विषयमा धेरै ठाउँमा लेख्नु पनि भएको छ, बोल्नु पनि भएको छ।
हजुर, यस,
त्यो भएर पनि यहाँहरू पक्कै पनि आशावादी हुनुहुन्छ होला।
हो, नो।
तर के गरिदिए हुन्थ्यो भन्ने चाहिँ अपेक्षा हो, एक्सपेक्टेसन के छ?
मेरो लागि त एयरपोर्टलाई चाहिँ अलिकति सुधार्नु पऱ्यो। एयरपोर्टलाई चाहिँ ऊ स्मुथली रन अर्गनाइजेसन टाइपको हिसाबले जानु पऱ्यो airports first thing. Second thing, forward and forward मेरो लागि बाटो नै हो। रोड एक्सेस चाहिँ एकदम इजिली र सिम्प्लिफाई गरिदियो भने चाहिँ बेटर हुन्छ। अनि airport, that's it.
Hotels चाहिँ ठिक छ नेपालको हकमा?
Hotels are going good, ल ठिक छ,
व्यवस्थापनको पाटोमा पनि ठिक छ होटल्सको?
ठिक छ। होटलको नेपालको उसमा वर्ल्ड वाइड जुनसुकैको ट्राभलर सोधे पनि नेपालमा होटल चाहिँ काम गर्ने हस्पिटालिटी सेक्टर्सका मान्छेहरू चाहिँ people are very very happy with Nepalese working in hospitality sector. त्यही भएर any country you go to, होटलमा यसो खोजखाज गऱ्यो भने कोही कोही नेपाली चाहिँ भेटिन्छ कि त्यहाँनिर।
भेटिन्छ।
अनि who's the best staff भनेर रिसेप्सनतिर सोध्यो भने okay, somebody from your country works very good, very honest, मान्छेहरूले उसलाई नै राम्रो छ भनेर भनिरहेको हुन्छ भनेर इम्प्लोयर त म त नेपालीहरूको नाम दिएको छु, it's a very good thing for us. त्यहाँनिर चाहिँ अनेस्टी र हार्डवर्किङ सिनारी गर्दाखेरि चाहिँ हस्पिटालिटी सेक्टरमा नेपालीहरूको नाम चाहिँ राम्रै छ। जस
त्यो सिकाइएको हो कि हाम्रो चाहिँ अतिथि देवो भव भन्ने चाहिँ भावना हुन्छ नि होइन?
I think it's त्यो भित्रबाट इनबिल्टै हाम्रो, त्यो भित्रबाट इनबिल्टै हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
कोही गेस्ट आएछ ठुलोसँग रिसाउँछ भने भित्र गेस्ट हो रिसाउँछ नि त, रिसाउँदैन, एकछिन एकछिन चुप लाएर बस्थ्यौँ, चुप लाएर बसेको छ, एकछिनपछि गेस्ट आएछ, ए नो सर it's fine भनेर त्यो सिकाएको पनि छ एक हिसाबले त। अरूले मैले मभन्दा सिनियरले जस्तो ट्रिट गरिरहेको छ मैले त्यही सिक्ने, मैले जस्तो गरिरहेको छु मेरो जुनियर्सहरूले पनि त्यही नै सिक्ने हो। यो सिकाएको पनि छ। अनि यो हाम्रो इन्डियन नेचरलाई पनि त्यस्तै नै हाम्रो त, जस्तो अतिथि देवो भवै कन्सेप्टमा गइरहेछौँ हामी। Good for us.
त्यसले गर्दाखेरि यहाँ आएका पर्यटकहरू अझ कहिलेकाहीँ चाहिँ तिमी कहाँ ट्राभल गर्दैछौ भन्यो भने नेपाल भन्यो भने उनीहरू खुसी हुन्छन् होइन?
Yes,
अनि कहिलेकाहीँ हामी आफै चाहिँ आउन त हाम्रो देश घुम्न भन्यो भने इन्ट्रेस्ट छ, तर अब आफ्नो व्यवहारले हुँदैन भन्ने कुराहरू पनि सुनिन्छ।
no,
मिडल इस्टको हकमा चाहिँ म पनि धेरैचोटि मिडल इस्टको ट्राभलरको रूपमा पनि भएको कारणले किन नगरेको होला भन्ने प्रश्न चाहिँ म हरेक चिनेको पर्यटन व्यवसायीहरूलाई राख्ने पनि गर्थेँ।
हजुर हजुर
अब यहाँको अनुभव र अबका दिनमा गरिनुपर्ने, किनभने यहाँको बिजनेस त राम्रो छ, तर समग्र रूपमा पर्यटन व्यवसायलाई उठाउनका लागि होइन, यो नै हाम्रो चाहिँ ब्याकबोन पनि हो देशको अर्थतन्त्रको लागि पनि होइन, मान्नुहुन्छ?
हजुर, हो हो।
त्यसको लागि चाहिँ के के गर्नुपर्ने देखिएको छ? रोड त छँदैछ होइन, इन्फ्रास्ट्रक्चरको विषयमा छ होइन कुरा यहाँले जोडिसक्नु भएको छ, तर अरू कुराहरू हुन्छ नि पोलिसी लेभलमा अनि लज एन्ड अर्डर्सको कुरा गर्नुभयो, त्यसमा चाहिँ यहाँले यो यो चिज चाहिँ गरिदिए हुन्थ्यो यो, किनभने एउटा खालको चाहिँ दर्शकका लागि पनि र नेपाल सरकारको सम्बन्धित निकायको लागि पनि हुनसक्छ।
इन्फ्रास्ट्रक्चरको उसमा त छँदैछ। हजुर हजुर, हो। सो यहाँनिर के हिसाबले पोलिसिजहरू बनाउनु पऱ्यो भन्दा फरेनर्सहरू नेपालमा आउँदाखेरि चाहिँ सानोदेखि ठुलो जेसुकै होस् समस्यै नहोस् फर्स्ट एन्ड फरमोस्ट, तर भइहाल्यो भने उद्धार गर्नुपर्ने कस्तो सिनारीमा हो। त्यसपछि उहाँहरूले अलिकति दुःख पायो भने जस्तो I seen few cases पोखरामा there two people lake साइडमा बसेर there selling समथिङ्सहरू कार्पेटमा बिछाएर सानोतिनो ट्रिङ्केट्सहरू के के सामानहरू बेचिरहनु भएको दुईजना फरेनर्सहरू। अनि पुलिसहरू आएर यो त इलिगल बाटोमा बसेर बेच्न त पाउँदैन, के गरेको तिमीहरूले भनेर सोद्धाखेरि चाहिँ फिर्ता जानलाई प्लेनको टिकटको पैसा छैन, त्यो पैसा जोटाइरहेको भन्थ्यो कि दुईजनाले। अब त्यो त अब every foreigners that comes to our place सबैजनासँग यहाँ टिकटको पैसा नभएर सिधा त होइन होला। यसो दुई चारवटा केसेसहरूमा चाहिँ यो टुरिस्ट पुलिस छ, टुरिज्म बोर्डहरू, टुरिज्मको आफ्नै सेक्टर वाइज बोर्ड्सहरू छ। यति सानोतिनो चिजहरूमा चाहिँ अब उनीहरू अप्रोच नगरे पनि हुनसक्छ त्यो कुरामा। त्यो सानोतिनो चिजहरूमा चाहिँ कसै दुःख पाएको सिचुएसन देख्ने बित्तिकै नै चाहिँ त्यसलाई आज भोलि होइन अहिलेको अहिले नै सल्भ गर्ने सिनारीमा चाहिँ हामी जानुपर्ने हुन्छ। अनि अनदर थिङ, अब this a very small thing, यो चाहिँ मलाई मेरो पर्सनली लागेको कुरा हो। सो पहिला एकचोटि बिचमा ट्याक्सी र गाडी हाम्रो प्राइभेट भेहिकल्सहरूमा नेपाली नम्बर प्लेटै राख्नुपर्छ भन्ने कुरा आयो। अनि त्यहाँनिर चाहिँ अब what I believe in is number plate राख्ने, आफ्नो देशको उसलाई त छोड्ने होइन, भाषालाई त छोड्ने होइन, अगाडि एउटा राखिसकेपछि एटलिस्ट पछाडि त अङ्ग्रेजीमा लेख्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। Because दुईजना फरेनर आए ल, आए ट्याक्सीमा चढे, उनीहरू कतातिर गए, त्यो ट्याक्सीमा पुगेर somebody leaves their bags there, अब ब्याग छुट्यो, बाहिर निस्केर गाडी त कुदिसकेको हुन्छ, उसले त्यो नम्बर भनेर कसरी पत्ता लगाउँछ त? नेपालीमा लेखा हुन्छ, यादै हुँदैन। पछाडि चाहिँ I think अङ्ग्रेजीमा नै लेख्नुपर्ने चाहिँ चाहिन्छ यहाँनिर, because जति नेपालीहरू घुमिरहेको छन् त्यत्तिकै फरेन टुरिस्टहरू पनि देखिन्छ यहाँनिर राम्रो क्वान्टिटीमा। अब उनीहरूको लागि चाहिँ if somebody gets hit by a vehicle, कुन चाहिँ गाडी थियो, कुन चाहिँ नम्बर थियो भने कसो सोध्यो भने भन्न सक्नु त सिनारी त पारिदिनु पऱ्यो नि। सो नेपाली नै नम्बर राख्नुपर्ने कम्पल्सन चाहिँ अलिकति ठिक लागेको थिएन मलाई। अब I think यो नयाँ इम्बोस्ट पनि आयो, त्यो पनि हरायो फेरि। अब नयाँ यो प्रदेशवाला नम्बर प्लेट्सहरूमा चाहिँ I think अङ्ग्रेजी चाहिँ यसो इन्क्लुड गराउनुपर्छ। So that's what I believe in.
यहाँले पर्यटकको चाहिँ टिकटको कुरा गर्दै गर्दाखेरि हामीलाई चाहिँ के लाग्ने हो भने घुम्न आउने भनिसके पछाडि वेल अफ चाहिँ टुरिस्टहरू आउँछ भन्ने हो, तर हुँदो रहेनछ होइन, त्यो त्यस्तो नहुन पनि सक्दो रहेछ।
हजुर हजुर, not necessarily. हजुर,
अनि त्यो बेलामा चाहिँ इन्सुरेन्सका कुराहरू हुन सक्ला, तपाईँको टिकेटिङकै कुरा चाहिँ केही सामान बेचेर फेरि टिकटको लागि उहाँहरूले चाहिँ त्यस्तो पनि छ।
हो, त्यस्तो देखियो।
अनि काहीँ फँसेका चाहिँ टुरिस्टहरूलाई उद्धारको बेलामा पनि ढिलाइ भयो भन्ने गुनासो पनि आउँछ।
हो,
अनि अर्को भनेको चाहिँ कहिलेकाहीँ ट्राभल गर्दै गर्दाखेरि उहाँहरूको निधन भएको खण्डमा चाहिँ त्यो व्यवस्थापन गर्ने पाटोमा पनि सरकार फितलो छ भनेर भनिन्छ, हो त्यस्तो के छ?
हजुर, हो, देखिन्छ त्यस्तो। सो यहाँनिर पनि देखिन्छ त्यो बाहिरतिर बस्दा पनि दुबईमा त्यस्तो if somebody dies unfortunately अरू देशमा, त्यसलाई एयरलाइन्सको कन्सेप्टमा एयरलाइन्सबाट ल्याउनु पऱ्यो, takes a lot of money. अब सबैले सबैसँग त्यो अमाउन्ट अफ इन्कम नहुने भएको कारणले चाहिँ बाहिरतिर बसिरहेको नि हरेक देशमा जुन जुन पनि देशमा एउटा नेपालीको डेथ भयो भने चाहिँ the entire community comes forward, अनि उनीहरूले चाहिँ अलिकति सहयोग गरेर त्यो डेड बडीलाई चाहिँ आफ्नो देशसम्म पुर्याइदिने काम चाहिँ गर्छ, उनीहरूले पनि त्यही गर्ने हो। The same scenario अब लट अफ डेभलप्ड कन्ट्रिजले पनि त त्यो गर्न सक्दैन, यो डेड बडीलाई चाहिँ हाम्रो आफ्नो खर्चमा पठाइन्छ भने उनीहरूले पनि गर्न सक्दैन त नेपालको लागि त डेफिनेटली त्यो लेभलमा पुग्नु त धेरै नै टाइम लाग्छ अझै। यतिकै चाहिँ।
त्यो बेलामा चाहिँ के के हुन्छ, कसको समन्वयमा कोअर्डिनेसनमा चाहिँ काम गरिन्छ?
हजुर, डेड बडी ट्रान्सपोर्टेसनमा
त्यो भयो तपाईँको चाहिँ उद्धारकै बेलामा पनि भनौँ होइन, तपाईँको ट्राभल कम्पनीले चाहिँ कहीँ पठाएको छ, त्यो बेलामा चाहिँ अब वेदरको कारण वा अन्य कारणहरूले उद्धार गर्नु पर्यो भने चाहिँ त्यो बेलामा तपाईँहरूले कस्तो पहल गर्नुहुन्छ?
उद्धारको बेलामा नि। हजुर हजुर,
हेलिकप्टर कम्पनीहरूसँग पनि तपाईँहरूको टाइअप हुन्छ कि त्यस्तो के छ?
हुन्छ। सो फर्स्ट एन्ड फरमोस्ट त हामीले कुरा गर्ने भनेको स्थानीय प्रहरीसँग होइन, लोकल एरियाको पुलिससँग भइसकेपछि चाहिँ कुनै ठाउँमा फोन कल नलाग्ला तर उनीहरूको वकी टकीको कनेक्सन त पुगिरहन्छ धेरै ठाउँमा। अनि पुलिसलाई भन्यो, पुलिसको सिनारी आर्मी पुलिसहरूलाई भनिसकेपछि उनीहरूले गएर ठाउँको रेकी गरिसकेपछि चाहिँ त्यहाँनिर अब भेहिकलले गएर उद्धार गर्न सकिन्छ कि, अब भिरतिर छ भने हाम्रो लट अफ केसेस हामी गर्छ, बस खसिसकेपछि हाम्रो पुलिसहरू गएर तानेर लिएर आउने बोकेर त्यसरी तानेर लिएर आउन सक्ने हो कि, अर हाई एल्टिट्युड एरिया छ भने चाहिँ हेलिकप्टरको सिनारीमा पनि जानुपर्ने हुन्छ अनि त्यताबाट तान्नु पऱ्यो।
त्यो चाहिँ यहाँहरूले खर्च बेहोर्नुहुन्छ?
No, it's all insured.
A okay, इन्सुरेन्स उहाँहरू आइसके पछाडि नै गरिन्छ, त्यो डिफ्रेन्ट कम्पनीले गर्छ कि के छ इन्सुरेन्सको हकमा?
हजुर
किनभने नेपालमा चाहिँ अहिले एक दुईवटा कुराहरू आइरहेको हुन्छ इन्सुरेन्सको विषयमा, त्यो चाहिँ उतैबाट उहाँहरूले गरेर आउनु भएको हुन्छ कि यता छुट्टै गर्नुहुन्छ?
हजुर, उतैबाट जस्तो
नेपालमा चाहिँ त्यस्तो गर्ने सिस्टम छैन है इन्सुरेन्सको हकमा, के छ?
छैन नेपालमा। हामीले पनि यसो if person travel to Europe, हामीले पनि यतैबाट इन्सुरेन्स गरेर पठाइदिने हो। सो नेपालको इन्सुरेन्स कम्पनीबाट भन्दा पनि अनलाइन पोर्टल्सहरूको अर्को इन्सुरेन्सको पोर्टल्सहरू नै आउँछ हामीसँग, सबैको नै छ। अनि हामीले पनि त्यही नै गरेर पठाउने हो। विदेशबाट नेपाल घुम्न आउने मान्छेहरूले पनि, टुरिस्टहरूले पनि उतैबाट नै इन्सुर गरेर आउँछन्। उनीहरूको आफ्नै लोकल एरियाको इन्सुरेन्स कम्पनीको अलिकति बेटर होला। त्यही भएर यहाँ आएर गर्नु भन्दाखेरि त because travel त उनीहरू त प्लेन चढ्ने बित्तिकै सुरु हुन्छ नि त उता त, अनि त्यहाँबाट यहाँनिर आएर गर्दाखेरि त सर्टेन अमाउन्ट त गइसकेको हुन्छ, टाइम त गइसकेको हुन्छ। त्यति टाइम डिफ्रेन्स चाहिँ फ्याट्टै केही हाल्यो भने त अप्ठ्यारो हुन्छ र they get it insure from them. यहाँको इन्सुरेन्स कम्पनी र उताको इन्सुरेन्स कम्पनीले चाहिँ कुरा गर्ने हो।
ए हजुर आशिषजी, अब कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। मैले छुटाएको प्रश्न केही छ पर्यटन व्यवसायलाई लिएर भने यहाँले जोडिदिनुहोस् न।
Not that I can think of.
Okay, अन्तिममा के भन्न चाहनुहुन्छ? किनभने यहाँको आफ्नो अनुभव सँगसँगै अहिले त व्यवसाय नै हाँकिराख्नु भएको छ, रेस्टुरेन्टको व्यवसायमा पनि यहाँ हुनुहुन्छ।
हजुर हजुर
पक्कै पनि अब पर्यटन व्यवसाय फस्टाइराखेको छ भने रेस्टुरेन्टको व्यवसाय पनि फस्टाएकै होला।
हजुर,
मैले धेरै धेरै विषयमा गइनँ कार्यक्रमको अन्त्यमा भएको कारणले पनि।
हजुर, गोइङ गुड।
अन्तिममा केही भन्न चाहनुहुन्छ भने हाम्रा दर्शकलाई वा नेपाल सरकारका सम्बन्धित निकाय वा तपाईँकै चाहिँ ट्राभल टुर्सको एसोसिएसनलाई भन्न सक्नुहुनेछ।
हजुर, एसोसिएसन्सको कन्टेक्समा त that doing really good. नेपालमा चाहिँ एजेन्सी एजेन्सी मिलेर नै राम्रो हिसाबले काम गरिरहेछन्। यो हेल्दी कम्पिटिसन छ मार्केटमा, it's good for business. मलाई चाहिँ भन्न मन लागेको चिज चाहिँ we need to work on the situation of the airports. त्यसलाई चाहिँ अलिकति स्मुथ रन अपरेसनै चाहिन्छ त्यहाँनिर चाहिँ। ह्यासल नहोस् न ट्राभलरलाई, बाहिरबाट आउने होस्, यहाँबाट बाहिर जाने होस्, बोथ the travellers hassle चाहिँ नहोस्। अलिकति विचार गरेर चाहिँ अब देखिन्छ अलिअलि चेन्जेसहरू चाहिँ देखिन्छ, तर अलिअलि चेन्जेसले पुगिरहेको छ। अलिक म्यासिभ चेन्जेस नै चाहिएछ जस्तो लाग्छ मलाई चाहिँ त्यसमा।
हजुर, हस्, अब कार्यक्रमबाट बिदा मागौँ त। हस् हस् हस्, धन्यवाद कार्यक्रममा आइदिनु भयो।
Thank you very much. Thank you very much.
हस् दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषमा आज हामीले पर्यटन व्यवसायी आशिष विक्रम थापासँग कुराकानी गर्यौं। पर्यटनका क्षेत्रमा गरिनुपर्ने सुधार, विमानस्थलका विषयमा गरिनुपर्ने तत्कालका सुधारहरूका विषयमा पनि उहाँले इन्डिकेट गर्नुभएको छ र नेपाल सरकारले पछिल्लो समय पर्यटन व्यवसायलाई निकै चासोका साथ हेरेको छ र अब पर्यटन व्यवसायीहरू पनि नेपाल सरकारप्रति आशावादी हुनुहुन्छ भनेर उहाँले बताउनुभयो। दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्युज खबर। नमस्कार।